हार्दिक स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। यतिखेर तपाईँ अनलाइन टक सो हेरिरहनु भएको छ र तपाईँको साथमा आज हामी विभिन्न कुराकानी गर्ने क्रममा चौबिसे गाउँपालिका जुन धनकुटा जिल्लामा रहेको छ, यसमा विकट विकट ठाउँहरू पनि रहेका छन् र यसभित्र रहेका जनजीवनहरू कसरी व्यतीत भइरहेका छन् र त्यहाँ भएका युवाहरूलाई कसरी स्वरोजगार र त्यहाँ भएका जुन किसिमका समस्याहरू रहेका छन्, किसानमा रहेका समस्या, आर्थिक समस्या, त्यस्तै गरी त्यहाँका भौगोलिक बनावटले दिएको विभिन्न विकटता समक्ष कसरी जुधेर त्यहाँ विकास निर्माणका कार्यहरू, त्यहाँ न्यायिक कुराहरू के कस्ता भइरहेका छन् त, आज हामी कुराकानी गर्नका लागि चौबिसे गाउँपालिकाका उपाध्यक्ष यज्ञ कुमारी रुचालज्यूसँग हामी कुराकानी गर्न चाहन्छौँ र उहाँ समक्ष हामी पुगेका छौँ।
न्याय सम्पादनको क्षेत्रमा आजसम्म हाम्रो चौबिसे गाउँपालिका अन्तर्गत चाहिँ विभिन्न चाहिँ महिला हिंसाका घटनाहरू आइरहेका छन्। यहाँ चाहिँ डिभोर्सका केसहरू आइरहेका छन्। यहाँ चाहिँ सात सीमाका केसहरू आइरहेका छन्। यहाँ चाहिँ अंशियारका मुद्दाहरू आइरहेका छन् र अहिलेसम्म हामीहरूले 27 वटा मुद्दा यहीँ मेलमिलापद्वारा नै यहीँदेखि सम्पादन गरेका छौँ र एउटा मुद्दा मात्रै जिल्ला अदालतमा आज कुटपिटको मुद्दा, मेरो क्षेत्रभित्रभन्दा बाहिरको मुद्दा, कुटपिटको मुद्दा चाहिँ आजसम्म एउटा मात्रै, म यहाँ आएपछि एउटा मात्रै बाहिर गएको छ। र विशेष गरी बीसौँ वर्षसम्म नमिलेको अंश बन्डाको मुद्दा, बीसौँ वर्षसम्म नमिलेको अंश बन्डको मुद्दा म आफू न्याय सम्पादनको क्षेत्रको प्रमुख भएकोले गर्दा त्यो अंश बन्डको मुद्दा समेत मिलाउन सफल भएको छु। त्यो नै मेरो सबैभन्दा उद्गम बिन्दुको रूपमा मैले लिएको छु, किनभने त्यहाँ चाहिँ बीसौँ वर्षसम्म नमिलेको र सयौँ व्यक्तित्वहरू लाग्दाखेरि पनि, राष्ट्रिय व्यक्तित्वहरू राख्दाखेरि पनि अब त्यहाँनिर चाहिँ नमिलेका मुद्दाहरू म आफूले संयोजकत्वमा मिलाउन सफल भएको छु। त्यो मेरो एउटा उत्कृष्टता म आफूले महसुस गरेको छु। र अहिलेसम्म आएका केसहरूमध्ये धेरै केसहरू सात सीमाका केसहरू, सात नमिलेका, सातलाई चाहिँ अहिलेसम्म हाम्रो कार्यालयले पनि अमिन नभएको कारण त्यो केसलाई अगाडि बढाउन सकिरहेको थिएन र भर्खरै मात्रै हामीले अमिनीको पनि व्यवस्थापन गरेको हुँदा यो माध्यमद्वारा हामी गाउँ गाउँ पुग्न लागिरहेका छौँ। र अहिले हामी विवाद निरूपण गर्ने पक्षमा छौँ। वास्तवमा चौबिसे गाउँपालिकालाई अब सफा चौबिसे गाउँपालिका, निष्पक्ष चौबिसे गाउँपालिका, स्वतन्त्र चौबिसे गाउँपालिका, आर्थिक उन्मुख र पर्यटक विकासीय चौबिसे गाउँपालिका बनाउन हामी लागिरहेका छौँ। महिला हिंसाका कुराहरूलाई अन्त्य गर्नको निमित्त र पुरुषवादी चिन्तनलाई परास्त गर्नको निमित्त महिलाहरूलाई व्यवसाय गर्ने क्षेत्रमा हामी लागिरहेका छौँ। र मैले मेरो आफ्नो क्षेत्र महिलाहरूको विशेष ध्यान आकर्षणको क्षेत्र हुनाले र म आफू महिला निर्वाचित उपाध्यक्ष भएकै कारण महिलाहरूलाई आर्थिक रूपान्तरण गर्नको निमित्त हामीहरूले यो 8 मार्च, विगत 8 मार्चमा चाहिँ 74 सालको 8 मार्चमा चाहिँ हामीहरूले महिला सहकारी भन्ने चाहिँ त्यही कार्यक्रमदेखि उद्घाटन गरेर आज चौबिसे महिला एकता सहकारी केन्द्रको एउटा अवधारणा ल्याएका छौँ। त्यो चौबिसे महिला एकता केन्द्रको अवधारणालाई चाहिँ सम्पूर्ण महिलाहरूलाई यहाँ चाहिँ करिब करिब 1250देखि 1300 धुर घरधुरी भएका सम्पूर्ण जनताहरूलाई एकै ठाउँ राखेर गरिबताको कारण आज कुनै महिलाहरू अव्यवसायी हुनु नपरोस् र कुनै महिलाहरूले आफू गरिब र आफू क्षमतावान नभएकै कारणले गर्दाखेरि पुरुष पीडित हुनु नपरोस् भन्नको खातिर हामी महिलाहरूलाई आर्थिक कोषको रूपान्तरणमा लाँदैछौँ। र हामी आर्थिक कोषको रूपान्तरणमा मात्रै लाने होइन, चौबिसे गाउँपालिकाले यहाँ चाहिँ व्यवसायी बनाउने, यहाँ चाहिँ उत्साहित बनाउने, जो युवाहरू आज रोजगारको निमित्त वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, म आफूले यो कार्यक्रम प्लानिङ गरेको छु। म आफू न्यायिक समितिको संयोजक भएको कारण र सङ्घ संस्था विभागको प्रमुख भएको कारण र राजस्व विभागको पनि प्रमुख भएको कारण म आफूले चाहिँ यो क्षेत्रमा विभिन्न सङ्घ संस्थालाई संयोजन गरेर जो ऊर्जाशील युवाहरू छ तिनीहरूलाई भित्रै तनमनले चाहे अनुसारको उनीहरूलाई यहाँ कार्य व्यवस्थापन गर्नको निमित्त हामी युवा स्वरोजगार कार्यक्रम।
महिला स्वरोजगार कार्यक्रम, कम्तीमा महिलाहरू वैदेशिक रोजगारमा जानु नपरोस्, गरिब भएकै कारण, अशिक्षित भएकै कारण चाहिँ महिलाहरूले दुःख पाएर चाहिँ घर झगडा नहोस् भन्नको खातिर हामी लागेका छौँ। र अर्को कुरा, चौबिसे गाउँपालिका अन्तर्गत यहाँ चाहिँ विभिन्न दलितहरूको बजेट आउँछ, विभिन्न महिलाहरूका बजेट आउँछन्, विभिन्न यी चाहिँ महिलाहरू ती दलितहरूमा पनि विभेद गरिएका जो गरिब परिवारलाई दिन अहिलेसम्म नसकेको अवस्था, 17औं वर्षसम्म चाहिँ यो राज्य स्थिरता नभएको कारणले गर्दाखेरि आज हामीहरूले 17औं वर्ष पछाडि मात्रै हामी यो क्षेत्रमा प्रवेश गरेको हुनाले स्थायी सरकारको रूपमा हामीले काम गरिरहेका छौँ र व्यवसायी बनाएर शिक्षाको क्षेत्रमा महिलालाई, दलितलाई, जनजातिहरूलाई विशेष रूपमा हामी अगाडि बढाउँदैछौँ। र चौबिसे गाउँपालिका अन्तर्गत आज विभिन्न साइन्सका र म्याथका टिचरहरू नभएको कारण हाम्रा शिक्षा क्षेत्रमा पनि अलिकति पछि परिरहेको छ। त्यो क्षेत्रलाई अवलम्बन गरेर हामी चौबिसे गाउँपालिका अन्तर्गत आठैवटा वार्डमा दुई दुईजना विद्यार्थीलाई चाहिँ यो एसईईको रिजल्ट पश्चात हामी साइन्स र म्याथ पढाउँदैछौँ यही गाउँपालिका अन्तर्गत। किन त्यो गरिँदैछ भन्दा हाम्रो क्षेत्रलाई शिक्षामा पनि सुधार ल्याउनुपर्छ भन्नको खातिर र महिला व्यवसायीहरूलाई अथवा यहाँका युवा व्यवसायीहरूलाई हामी चाहिँ यो सहकारीमा आबद्ध गराएर सहकारी मार्फत हामी उनीहरूलाई अनुदान दिँदैछौँ। त्यो अनुदान चाहिँ कस्तो भनेर भन्दा अब एकल व्यवसाय गर्नेलाई मात्रै उनीहरूले अनुदान पाउँछ। पचासौँ यहाँ चाहिँ पचासौँ घरले व्यवसाय गर्नु पर्यो, एकल व्यवसाय गर्नु पर्यो। त्यो एकल व्यवसाय कस्तो त भन्दा बङ्गुर पालन गर्ने मान्छेले चाहिँ गाई भैँसी बाख्रा पाल्न पाएन। आज गरिबताको रुख मुनि कस्तो पर्यो त भन्दा हामी धनी छौँ चौबिसे गाउँपालिका, तर कसरी गरिब भयौँ भन्दा त्यही एउटा घरमा बाख्रा पनि छ, सुँगुर पनि छ, कुखुरा पनि छ, उसले कसैलाई समय दिन पाएको छैन। त्यसले गर्दाखेरि एकल व्यवसायमा कम्तीमा 20 देखि 50 वटासम्म बङ्गुर पालोस् उसले, 20 देखि 50 वटासम्म खसी पालोस् उसले, त्यस्तोहरूलाई चौबिसे सहकारी महिला सहकारी अन्तर्गत लगानी गर्छौँ हामी भनेर हामी लागिरहेका छौँ। र बजार व्यवस्थापन पनि हामी नै गरिदिन्छौँ, बजार व्यवस्थापन पनि हामी गरिदिन्छौँ। र न्याय सम्पादनको क्षेत्रमा कसैलाई तल नहुने गरी यो उइन उइनको पाटोमा मैले सबैलाई ल जितेछु, म आफ्नै गल्ती गरेछु भन्ने महसुस गराएर अहिलेसम्म जुन जुन क्षेत्रमा न्याय सम्पादन गरेको छ मैले अहिलेसम्म होइन, साँच्चै यसरी हुँदो रहेछ, हामी आफूले पो अन्याय गरिरहेका रहेछौँ, न्याय क्षेत्रमा त हामी आफू समान रहेछौँ र म आफूले पनि जितेँ, अरू म आफूले पनि जितेँ भन्ने पाटोमा दुईटा पाटोलाई सँगसँगै उइनको पाटोमा लगेका छौँ। जो निर्वाचित भएर हामी आइसकेपछि हामी यो चौबिसे सरकारको उपप्रमुख म आफू भएकोले हामी सबै जनतालाई समान ढङ्गले, सबै जनतालाई समान व्यवहारले, सबै जनताले सबै नीतिले, सबै जनतालाई चाहिँ यो चाहिँ नीति, अनुशासन र पद्धतिमा हिँडाउनको निमित्त म आफू लागिरहेको छु। हिजोसम्मको रेकर्ड हेर्दाखेरि एउटा वार्डमा 1,05,000 भन्दा बढी उठेको अवस्था थिएन साबिक वार्डहरूमा। तर आज चौबिसे गाउँपालिकामा जुन हामीहरूले एकीकृत सम्पत्ति करलाई अगाडि बढायौँ गत सभाबाट, हाम्रो चाहिँ प्रथम सभा 2074 साल भदौ 5 गते भएको थियो। त्यही सभाबाट एकीकृत सम्पत्ति करलाई चाहिँ हामीले अगाडि बढायौँ। त्यो कर बढाएको अनुसार आजसम्म जनताले जम्मा एकीकृत कर अन्तर्गत आजसम्म 25 लाखभन्दा माथि हाम्रो कलेक्सन भएको छ। तर एकीकृत सम्पत्ति कर भनेर जनताले बुझेको छैन, बुझेन, तर अहिले बुझ्न थालेको छ। के त भन्दा आज चाहिँ साँच्चै जनतालाई एकीकृत सम्पत्ति कर लाउनुको पछाडि त समान न्यायको निमित्त रहेछ भन्ने खालको जनताले बुझ्नु भएको छ। म तपाईँलाई उदाहरण दिउँ, किनभने कुरुले तेनुपाको त्यो तल भैँसेको माझी टोल र राजारानीको यो बजारले पनि हिजोसम्मको करमा चाहिँ तपाईँको एकीकृत सम्पत्ति करको योजना नआउन्जेलसम्म डिबेट थियो। त्यो भैँसेको माझीले 10 रोपनी जग्गा छ भने पनि, पाखा जग्गा छ भने पनि उसले पनि त्यति नै तिर्नुपर्ने, यहाँको राजारानीको बहुमूल्य जग्गा पनि त्यति नै तिर्नुपर्ने। फर इक्जाम्पल, उसले पनि 50 रुपियाँ तिर्यो 10 रोपनीको, फर इक्जाम्पल यहाँकोले पनि 10 रोपनीको 50 रुपियाँ तिर्यो। तर आम्दानीको स्रोतलाई हेरेर, आम्दानीको पाटोलाई हेरेर र सम्पत्तिको उसको दायरालाई हेरेर हामीहरूले एकीकृत सम्पत्ति करमा अब त्यो तल भैँसेको माझीको त्यो पाखाको र राजारानीको यो चाहिँ एउटा सिङ्गो बजारको एउटा हुन सक्दैन भन्नको खातिर एकीकृत सम्पत्ति कर लगाइयो। जतिखेर जनताले बुझेन, 3-4 महिना हामीहरूलाई गाह्रो भयो र अहिले जनताले बुझिया छ। जनताले बुझिसके साँच्चै सामाजिक न्यायको निमित्त त यो ठिक रहेछ भन्ने खातिर आज एकीकृत सम्पत्ति कर पनि राम्ररी नै कलेक्सन भइरहेको छ। र हामीले यो एकीकृत सम्पत्ति कर जुन कलेक्सन गरेको छौँ जनताकै निमित्त हो। आएको पैसा त्यहीँ खानेपानीमा जान्छ, त्यहीँ भौतिक निर्माणमा जान्छ। कुनै लक्षित वर्गको कार्यक्रममा हामीले यसलाई खर्च गर्दैन, गर्न पनि मिल्दैन र सबै जनताको समान न्यायको निमित्त हामी अगाडि बढिरहेका छौँ।